आजको मार्केटलाई हेर्ने हो भने बुलिस मारुबुजु क्यान्डल बनाएको छ र टर्नओभर पनि हामीले हेर्ने हो भने सिग्निफिकेन्टली इन्क्रिज भएको छ 8.31 billion Nepalese rupees बराबरको। र टेक्निकल टर्ममा बोलिन्जर ब्यान्ड प्रोस्पेक्ट्सबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डभन्दा मास्तिरपट्टि क्लोज गरेको छ। ओभरअल मैले जुन पछिल्लो पटक भनेको थिएँ डब्लुएक्सवाई बनाउने क्रममा ए बी र सी गर्दै 2720 देखि 2740 सम्मको एज अ बी वेभको रूपमा यसलाई टार्गेटको रूपमा हामीले हेर्न सक्छौँ। इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्ने हो भने ए वेभ बनाइसकेपछि बी बनायो, त्यसपछि 1 2, फेरि 1 2, अनि त्यसपछि 3 4 र 5 गर्दै थर्ड वेभ, फोर्थ र फिफ्थ गर्दै यसरी 2720 देखि लिएर 2740 को बीचमा चाहिँ यो बी वेभ बनाउन सक्ने सम्भावना भनेर भन्छौँ। भने अल्टरनेटिभमा मैले पछिल्लो हप्ताहरू भन्दै आएको भन्दा अलिकति डिफ्रेन्ट अल्टरनेटिभ छ। यदि यसले 2662 भन्दा तलबाट नै तलपट्टि आएको भए पहिलाको अल्टरनेटिभ भ्यालिड हुन्थ्यो, होइन भने अर्को अल्टरनेटिभ के हो भनेर भन्दाखेरि यो जुन पहिला तल खसिराखेको बजार हो एबिसिडब्लु फेरि एक्स एबिसी वाई गर्दै तल आयो, यो 1 2 3 4 5 गर्दै एज अ लिडिङ डायगोनल बनाउन गइराखेको छ, जुन चाहिँ एप्रोक्सिमेटली त्यही 2620 देखि 40 को बीचमा, इभन 2640मा प्लस माइनस 20 पोइन्ट हामीले भन्न सक्छौँ। त त्यो रेन्जमा पुगेर रिट्रेसमेन्ट आउने, त्यो रिट्रेसमेन्ट लगभग लगभग 2600 भन्दा मुनि नै आउने, अनि त्यसपछि थर्ड फोर्थ फिफ्थ गर्दै अल्टिमेटली जुन लो हो 2469मा बनाएको जुन लो हो त्यो लो अलरेडी इस्टाब्लिस गरेको हो कि भन्ने चाहिँ अल्टरनेटिभ स्ट्रक्चरले भन्छ। तर यो केसमा पनि मासतिर गएपछि रिट्रेसमेन्ट एउटा आउँछ नै, चाहे त्यो अल्टरनेटिभ होस् चाहे त्यो प्रेफरेन्स होस्। यदि प्रेफरेन्स अनुसार यहाँ सी वेभ बी वेभ सिद्ध्याएर त्यसपछि डाउनवर्ड फल सी वेभ आउने हो भने निकै नै इम्पल्सिभ टाइपको मुभमेन्ट हुन्छ। 2600 भन्दा मुनिपट्टि आएर मासतिर रिट्रेसमेन्ट जाँदाखेरि त्यसले खासै जान नसक्ने अनि फेरि तल आउने हुनसक्छ भने यहाँ जस्ट 2600 भन्दा मुनिपट्टि रिट्रेसमेन्ट आएर त्यसपछि बुलिस मुभ समात्न सक्छ। दुईवटै केसमा लगभग लगभग 2720 देखि 40 को एरियाबाट केही प्रफिट बुकिङ आयो भने कुनै बियरिस क्यान्डल, यो टाइपको बियरिस क्यान्डल या यो टाइपको बियरिस क्यान्डल या यस्तो खालको बियरिस क्यान्डल बनायो भने चाहिँ हामीले अब यो मार्केटको corrective rally as a B wave finish भयो, त्यसपछि तल आउँछ भनेर हामीले एक्सपेक्ट गर्छौँ। यदि यसले बनाएन, मासतिरपट्टि जाँदाखेरि अझै पनि टर्नओभर र मोमेन्टमहरू बनाइराख्यो र बुलिस क्यान्डल स्टिकहरू फर्मेसन गरिराख्यो भने चाहिँ डेफिनेटली हामीले होल्ड गर्छौँ।